ढोरपाटन नेपालको पश्चिम भागमा बागलुङ, रुकुम र म्याग्दीको सीमामा फैलिएको एउटा स्वर्ग। टिकाधारा, बुकीपाटन र फागुने पासतर्फ जाने यी विशाल घाँसे मैदानहरूमा आज पनि भेडा, भैँसी र घोडाका गोठालाहरू प्रकृतिसँग सरल जीवन बिताइरहेका छन्। बादलभन्दा माथि र हिमालको छायामा रहेको यी सुन्दर भूमिले वर्षौंदेखि यात्रु र पदयात्रीहरूलाई आफ्नो रहस्यमय सौन्दर्यले बोलाउँदै आएको छ। यही ठाउँमा म एक्लै 5 दिनको ट्रेकिङ र सेल्फ क्याम्पिङको लागि निस्किएको थिएँ। सोचेको थिएँ यो यात्रा एक्लै बित्नेछ। तर कहिलेकाहीँ यात्राको सबैभन्दा सुन्दर कुरा गन्तव्य होइन, बाटोमा भेटिने मानिसहरू हुन्छन्। धेरै टाढा सुदूरपश्चिमको दाङबाट एक्लै आएको एकजना साथीसँग भेट भयो अनि त्यसपछि हाम्रो यात्रा एक्लै रहेन।
म चाहिँ यहाँ पर्मिटको लागि आएको, मतलब सूचना एउटा के हो लेटर लेखेर दिनुपर्छ अरे आफै सेल्फ क्याम्पिङ गर्ने हो भने। त्यही भएर यहाँ कार्यालयमा आएको। अनि यो देखेको महत्त्वपूर्ण पर्यटकीय सम्भाव्यता। राफ्टिङ त कहाँ गर्छ थाहा छैन। म अहिले अलमोस्ट यहाँनिर छु। अब यहाँ जाने ठाउँ यो हो एउटा, मैले उ गरेको एउटा गार्पा लेक। अनि खास अब यताबाट घुमेर गार्पा लेक उक्लेर त्यसपछि फागुने धुरी गएर त्यसपछि यहाँ माथिसम्म पुग्ने प्लान हो। अनि त्यसपछि यताबाट झर्ने बाटो छ भने यो सर्कल यस्तरी सोलो क्याम्पिङ गर्ने भनिरहेको थिएँ, सोलो ट्रेकिङ हिँडिरहेको। आऊ न आऊ भित्र। तर एकजना अर्को सोलो पनि भेट भयो हिजो होइन,
ल सोलो ट्राभलर चाहिँ यिनी हुन् एउटा, म जस्तै।
आउँदैछ नि बिहान, तर गाडीले राति छुट्याइदियो। बल्ल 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 भेट भयो। ल अब यहाँ पर्मिट लिएर, पर्मिट बोकेर अनि चलिदिने माथितिर। अब यहाँ पाउनेहरू है, रेड पान्डा, कस्तुरी मृग, यो चितुवा अनि रतुवा। यो राति करायो भने सातो जान्छ। यहाँ यो चिज हो क्या मेन त भराल। यो के हो थाहा छ? नाउर, भराल नाउर। ए यो क्या राशिफल सोल्टी होइन। त्यही गल्ती भयो त नि। पर्मिट डन, दुईजनाको दिनको 100ले 3 दिन गरेर 600 रुपियाँ तिर्यौँ हामीले। सो let's go, अब निक्लिने माथि होटलमा गएर। यत्रो ब्याग यहाँ टेन्ट अनि म्याट्रिक्स छ। टेन्टको स्टिक निकालेर यहाँ राखेको छु अनि हालिदिएको मुनिपट्टि। अनि लगभग झोला 10 किलो छ होला। ए हल्लाउनु सकेन होला, कसरी जाने। सो अब भरिया बोकेर बनेर लाग्यो झोला 10 किलो, 10 किलो झोला बोकेर अब यो डाँडा चढ्ने। सर्भाइभल भिडियो बनाउन आएको। सर्भाइभल अब अहिले अलिकति माथि पुगेपछि सर्भाइभ सुरु हुन्छ होइन। तर सोलो भनेर आएको थिएँ, दुईजना भयो, ठिकै छ। फर्स्ट सोलो मेरो नि फर्स्ट सोलो थियो, उसको नि फर्स्ट सोलो होइन, रमाइलो हुन्छ आज। अब यहाँ हामी आफ्नो सेल्फ हो सबै, पकाउने खाने सबै कुरा। सेत पानी ल्याउन बिर्स्यौँ। ए तर खोलै खोला, एउटा बोतल चाहिँ चाहिन्छ यार।
मैले आउँदाखेरि एक्वा ट्याप खोजेको।
यो आन्टीले यहीँबाट भन्नुभयो जस्तो लाग्यो। मेन ट्रेल सुरु भयो। पानी त धमिलो रहेछ यार। खास चिया खाने कफी खाने भनेर लिएर आएको, कफीहरू लिएर आएको थिएँ। फर्स्ट कुरा त कप नै बिर्सेछु, सेकेन्ड कुरा चम्चाहरू बिर्सेछु, थर्ड कुरा पानी ल्याउने बोतलै बिर्सेर आयो। सर्भाइभ दामी सर्भाइभ गर्नुपर्छ जस्तो छ योपालि। फुल यहाँ फुले रहेछ। Dhorpatan school believes, Dhorpatan believe school 5 क्लाससम्म छ अरे यहाँ। फुलहरू चाहिँ देखिन थाल्यो। We have to go Haldo डाँडा माथि क्याम्पिङ गर्ने हिँडेको 3 दिनको लागि, माथि 3 दिनको लागि। तर राति रिग्रेट नि गर्न सकिन्छ होइन, अब किनभने हिजो बेलुकी यहीँको जाडोले तर्साइदिइसक्यो मलाई त होइन। म सबै यस्तो जाँगे बोकेर आएको छु, ठुलो ज्याकेट अनि दुईवटा विन्ड सिटर, दुईवटा ट्र्याक, के अरे एउटा दुईवटा सर्ट्स अनि एउटा ट्र्याक हालेर आएको। अनि नो स्लिपिङ ब्याग होइन, लिमिटेड फुड सप्लाई होइन,
नो, पानी पनि छ।
ए विदाउट वाटर। यो ठुलो लास्ट त फुल यहाँ राम्रो फुल्ने रहेछ, सेतो फुल्न थाल्ने रहेछ। खतरा एडभेन्चर हुनेवाला छ योपालि है। वारको बिचमा परेन, यता एउटाले आइज भनेर यता रिसाएर आइरह
त्यो डराइगयो।
अहिले चाहिँ फेरि आइज आइज भन्दै आइज मा कडा छन्, आइज लरम रे।
ए,
यहाँ पानी खाने ठाउँ छ जस्तो छ। ज्याकेट खोल्नु पऱ्यो क्या। भुइँ त चिसो रहेछ क्या, गर्मी बनाएर पसिनै पसिना भयो झन्। बल्ल फेदमा आइपुग्यो, पानी रहेछ यहाँ, के खाइदिने हो। यहाँ बोतल भेट्टाएर पानी भरिदियो नि, बाटोमा बोतल भेट्टायो एउटा। मान्छे बोल्ने त लाग्यो,
मान्छे, मलाई पनि मान्छे बोलाएको जस्तो लाग्यो।
कोही छैन। हिजो यार यही गाडीमा एकजना डक्टर, एकजना सायद इन्जिनियर टाइप सेट होइन, डेड भएको। डक्टरले भन्छ भूत हुँदै हुँदैन भन्छ होइन, स्पिरिट केही पनि मान्दैन रे। अब उसलाई भन्ने चाहिँ हरेक कुराको लजिक एन्सर चाहियो अरे के, लजिक एन्सर। मैले लाइभ देखेको छु भन्दै त्यही पनि लजिक एन्सर दिन थालिरहेको थियो कि, यस्तो हँसाएर यार। भूत हुँदै हुँदैन, सुपर नेचुरल पावर हुँदै हुँदैन भनिदिएको भन्दै भने भने गरेर।
भरौँ नि पानी।
हँ अँ भर न, भरेर हेर एकचोटि अनि खाइदिने हो। ठिक छ, डेन्जर चिसो जस्तो भयो नि त,
ओभर यहाँ राखेपछि के गर्नु
लास्टै चिसो, डिफ्रिजभन्दा बढीको। चेस। यो चाहिँ ढोरपाटनको पानी, कुलोको पानी।
खोलाको पानी
अब माथि के छ थाहा छैन, काँडा छ थाहा छैन। हामीले पानी पनि ल्याएनौँ, बोतल पनि ल्याएनौँ, अझ खाजा केही पनि आएन, चिया खाएर हिँडेको, बनाएर खाने भनेर आएको। अब कफी खाएन, कफी लिएर आएको थिएँ, कफी खानुहुन्थ्यो।
आएर यी खोलाको पानी खाँदै हामी बुढाबुढाले खाइसक्यो। म चाहिँ सुरुमा खाएको, अहिले चाहिँ यिनले खाँदै आन्। चिसो छ फ्रिजमा हालेर।
मिठै छ तर है।
यही पानी जान्छ होला मेबी तल खाने।
1 लिटरको बोतल, दुइटै 1 लिटर बोतलमा एउटा यहाँ ढोरपाटनको यो झर्नाबाट झरेको पानी,
यति चिसो छ नि यो पानी, हातै राख्न सक्दैन।
अनि एक बोतल चाहिँ पोखराको धारामा आउने पानी। त्यो दुइटा वेट नाप्यो भने कुनको वेट धेरै आउँछ होला,
खै
कि बराबर आउँछ कि धेरै थोरै आउँछ, कसलाई थाहा छ ल भन्नु पऱ्यो। म अर्को भिडियोमा भन्छु।
यो होला है,
खुट्टा धुँदै आएको छ।
माथि माथि नै भेटिन्छ नि त मुहान त। ओए माथि हिँड्नुभयो अङ्कल?
जङ्गल जाने बाबु घाँस काट्न, बुद्धिपाटन जाने बाबु बस्न जाने।
हजुर हजुर। ल अब एकछिन रेस्ट गर्ने, लाइट यताबाट खोज्छु कताबाट खोज्ने, एकछिन रेस्ट गर्न लागेको या। झोला भयङ्कर गरौँ भयो, पानी सानी खाने, हल्का मिठाई खाएर इनर्जी बार हानेर माथि चलिदिने। स्मुस। त्यहाँबाट हिँड्ने हो रेस्टबाट। यहाँ अर्को ब्रिजमा आइपुग्यौँ, त्यहाँ पछाडि ब्रिज छ। ओइ भाइरल ब्रिज चाहिँ हामी 3 दिन माथि रोकिन्छौँ, त्यसपछि आउँछ भाइरल ब्रिजको भिडियो होइन। Let's see. यहाँलाई यो ओह्रालो सुरु भयो, तर यहाँ बाटोको एकचोटि झलक देखियो। हो यहाँ जिगज्याग देखेको बाटो छ नि, त्यहाँबाट माथि जाने यता। सेट, हामी यहाँ छौँ। गाह्रो छ।
भाइ गाह्रो छ।
ल ट्रेलमा हामी अब 3 जना भइसक्यौँ। उहाँ चाहिँ माथिको होटलको दाइ हुनुहुँदो रहेछ, सो सँगै जाँदैछौँ। रमाइलो भइरहेछ। अब मेन यस्तो रमाइलो आउन बाँकी छ, गाँडफाँड उकालो अगाडि। Let's see, पानी पर्नुभन्दा अगाडि माथि पुग्न पायो ठिक हुन्थ्यो नि। ए 3320, 3200 मिटर सर्भाइभल चलिरह। ब्यागले मारे के
ब्याग पनि वेटी छ ओभर यहाँ यो खाइरह यसले।
मेरो झन् कुरै नगरौँ यहाँ। जाउँ सोल्टी अगाडि पुगिसकेको छ। यहाँ नयाँ पुल हालेर रहेछ।
बिना कठिन यात्राको राम्रो गन्तव्य आउँदैन।
हरियाली देखिन थाल्यो नि त। त्यो उकालो ठाडो छ क्या, यिनीहरू त केही नै होइन, यसलाई त उकालै भन्दैन। ल म त्यति फिल्ड रेकर्ड गर्दिनँ होला, माथि गएर भेटौँला है त।
के भङ्गी भन्ने
ग्रुपै भयो अहिले त,
भङ्गी खाने हाम्रो उता म चौधरी हो।
धेरै ग्रुप भयो अहिले चाहिँ। सुन खाँदैछु सास समाउन। बाटो उकालो माथि पुग्नुपर्छ यहाँबाट, जिगज्याग बाटो, बादलले छेकी टप त यहाँ पुग्नुपर्छ। अब सुरु हुन्छ रियल बाटो। पुरै उकालो माथि बादलले भेट्नेसम्म।
गाह्रो छ यहाँ बादललाई बनाउने हो यो त।
थकिदास।
गर्मी पनि भयो।
अब मजा आउँछ, घाम ताप्न पाइन्छ। यस्तो असारको गर्मीमा घाम ताप्न पाउँछ, खुसी भइयो। त्यो बसी बसी जाँदैछौँ, सर्भाइभल भिडियो सर्भाइभ गर्दैछौँ। मजा आइरहेको छ अरे है, मजा आएन?
ओभर
ओ दामी खुल्यो नि त पछाडि हेर,
हेर न यति सनलाइट आयो।
उता उता हेर न, उता उता डाँडा।
अघिसम्म केही देखेको थिएन, फेरि आइगयो।
ओके, ए फेरि आइदिएर। त्यही हो, अलिकति पानी पर्ला भन्ने डरले छिटो पुस गरेको, नत्र त तल खाजा बनाएर खाएर हिँड्ने भन्ने सोचेको थियौँ। अब माथि पुगेर अब धेरै छैन, होला 40-50 घुम्ती। ल फाइनली यो पिक हो, सासान चुच्चो चुच्चो देखेको होटेलहरू। अब वाइल्ड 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 हामीले तलबाट कति अल्टिट्युड गेन गऱ्यौँ भन्दा 3700को जम्मा। तल हामीले उकालो स्टार्ट गर्ने बेलामा 3320 थियो।
तिमीले वेट नपाएर आऊ।
नापे छैन, नाप्छु भनेको बिर्सेछु। झोला साटिदिएको एकछिन यहाँ आएर। कति गरुङ्गो छ जस्तो लाग्छ झोला।
So fucking
यसमा फुल होटेलै बोकेर हिँडेछु म, अनि बस्नेदेखि लिएर पकाउनेदेखि हामी अलमोस्ट टपमा पुग्यौँ। अब त्यहाँ निस्केर त्यो डाँडा यहाँ अगाडि देखेकोबाट फेरि उता गान्ड फत्के हातमा गई। बिहान चिया बाहेक केही खाएन यार, बाटोमा बिस्कुट अनि त्यही पावर बारहरू, त्यति हो यार। पानी पर्छ भनेर अत्ताइदियो, नत्र बाटामा खाजा बनाएर खाएर आउने भन्ने सोचेर आयो निस्केको। बादल नि 100 चोटि आउनु जाने भइसक्यो, इनर्जी सब ध्वस्तै भइसक्यो।
oh my god.
ल ल ल
दुःख भयो है यति पाटन आउनलाई।
मरि मरि आइपुग्यो झन्डा। हजुर छुट्टै, हजुर छुट्टै संसार छ त्यता त।
कहाँ घरपाटन देखि आउनुभयो?
हावै धेरै चल्दो रहेछ यार।
त्यही हो, त्यही हो।
ए अघि ल्याएको सामान त्यहीँ होला, यहीँ लगाइदिउँ है, यहीँ लगाइदिउँ है।
यति यति
ल यहाँ क्याम्प लगाउने भयो, अलिकति खाल्टोमा बस्दाखेरि हावा यसले यो डाँठ स्कुल छ क्या, उहाँ माथिबाट झरेर आएको जाडो भयो यार। अब भुइँमा यस्तो त छ। अब मैले एउटा मात्रै म्याट्रिक्स लिएर आएको थिएँ, सोलो भनेर आएको, डुवल भइयो। तर राति खप्न सकिन्न, माइनसमा जान्छ यहाँ टेम्परेचर। हिजो तल राति नै त्यस्तो भक्कुसिर गोडेर सुत्दा त आमामा थरथर कामेको थियो यार। भएको भर कपडा लाउने सुत्ने, त्यो अब टेन्ट लगा मरौँ जाडो भयो। अब राति पानी पऱ्यो भने भन्ने टेन्सन हो, किनभने अलिकति खोला जस्तैमा बसियो नि त। अब त्यो गर्नु छ, भोक लागिसक्यो। सोल्टीलाई माथि पानी लिन पठाएको छु कफी बनाउनलाई। अब त्यो छिटो फ्ल्याट ढुङ्गा चाहियो,
चिसो छ पानी, हेरौँ के हुन्छ।
दामी भ्यू सहित ब्ल्याक कफी। करेन्ट चाउचाउ पाकेको छ यहाँ, करेन्ट अनि एउटा रारा हालेर। अब कप बोर्डको पनि छैन खाने, न चम्चा सब बिर्सेँ क्या मैले ल्याउन।
जुगाड लगाएर कपमा खाँदै हामी
कप धरि माथि होटेलबाट मागेर लिएर आएको, अब यसमा हालेर खाने।
मजाले
नुडल, कप नुडल भन्छ यसलाई चाहिँ हाम्रो। टिस्यु ल्यायो भने तिमी मजा आउँछ नि कपमा।
कप नुडल।
यस्तो दामी भ्यू देखेछ अगाडि, देखाउनु के अरे म तर। सुगर लेभल घटाउँछ, शरीर पनि तताउँछ यसले। बाटोमै खाने प्लान थियो कि त्यहाँको मान्छेहरूले सब पानी पर्छ पानी पर्छ, जाम छिटो जाम छिटो भनेर लाग्यो, यत्रो छिटो ढिलो त ढिलै भयो।
4 बजी पुग्यो।
4 बजी आइपुगेको यार, बिहान 9 बजी हिँडेको 4 बजी आइपुगेको हामी। झोला कति गरौँ त्यो यिनलाई एकछिन बोक्न दिएको, म झोला बोकेर थचक थचक एकछिन उकालोमा आएपछि थचक त माथि आएपछि गाह्रो भयो क्या, हाइट गेन गरियो नि त, एकदम अल्टिट्युड गेन गरियो, अनि सास फेर्न गाह्रो भयो कि। झोला राख्नु दिएको, सोल्टीलाई बोक्न दिएको त अलिकति अगाडि गएछ थचक्क बस्यो, अलिकति अगाडि गएछ थचक्क बस्यो, सेम मेरो हालत भएको कि।
चाउचाउ चाहिँ अति दामी है।
ल म सामान देखाउँछु मैले के के लिएर आएको थिएँ, कति गरौँ भएको थियो भनेर। यो भयो चपबोर्ड त भयो दाउ अनि यो त के गरौँ हुन्छ र, प्याज लसुन अनि 4वटा गरेन चाउचाउ, कुकिज, केचप।
यो चाहिँ मसला पनि छ र त्यो सोडा।
ए यो चाहिँ सोडा, खास मैले यसको बिहान भोलि बिहान देखाउँछु म, भन्दिनँ होइन। ब्रेड बनाउने कि कफी र ब्रेड यो हालेर अनि फुलिन्छ नि त, अनि चिनी हालेर अनि मिक्स गरेर राति छोडिदिने, अनि भोलि बिहान दामी प्यानकेक बन्छ।
ए ए ए चिसो छ सिद्रा माछा
अनि सिद्रा मैले सुकुटी ल्याउँछु भनेको बिर्सेँ, सुकुटी लिएर आउँ जस्तो लाग्थ्यो। सिद्रा सुकुटी यसको पनि टेस्ट त मिठो आउँछ नि, खोला त एकचोटि सेन्ट कस्तो छ मैले खोलेको पनि छैन। Then we have this sticky noodle अनि पास्ता
यस्ता।
अनि पिठो। अझ त्यो उस ब्रेडसित खानु भनेर हनी पनि लिएर आएको छु प्यानकेकसँग। अनि यहाँ 5वटा अन्डा अनि कफी, पेपर प्लेट।
ओहो हिमाल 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 देखाउ हिमाल। एडभेन्चरस गर्नु।
सबभन्दा प्रब्लम के भयो भन्दा यो ग्यासमा एक्सर्साइज भनेर ठुलो धेरै हुन्छ भनेर लिएर आएको, जिब्रै पोल्यो क्या, के के डढ्यो। कुखुराको मासु बसाएर, कुखुराको मासुको फ्लेभरमा खाने भयो या त डेन्जर कुखुराको मासु त बसाएको भुत्ला पोल्यो त। दारी ट्रिम हान्ने नयाँ आइडिया त्यो, मैले दारी ट्रिम गरेको बढेको थियो अलिकति।
त्यही भएर उयो
थिच न दाउले थिचिदेऊ न साइडमा बाहिर
पनि
जाडो भएर बस्यो होला नि सबैभित्र।
कहाँ राखेको फेरि मैले? मेरो चाहिँ फर्स्ट टाइम हो है। हालिदिरहेछन्। अरे
ल हाम्रो खानपिन नि भयो, भाँडा यहाँ बिजाएर राखेको छ त्यहाँ छ। अनि लुक एट this, बेलुकी चाहिँ हिमाल दामी देखियो। अघि त यताको नि खुल्लै थियो खाना पकाउने बेलामा। त्यही हो, अब प्याकपुक खाइसक्यौँ, अब ओछ्यानमा स्याहारिने पालो। बाहिर त उज्यालै छ, तर हामी स्याहारिन लागिसक्यौँ। यो मात्रै छ ओढ्ने, अनि म्याट्रिक्स एउटा ओछ्याम। Let's see survive गर्न सकिन्छ सकिन्न यो नाइट।
सर्भाइभ गर्न सकेन भने ब्याक टु होम हो कि नै?
कहाँ हुनु, सकिन्छ ढुक्क। कति नै जाडो होला र। अब केही पऱ्यो भने उठेर रेकर्ड गरौँ ल, नभए अब हामी सुत्नतिर लाग्यौँ, थकेला अब यसरी जस्तै। कसरी न्यानो हुने कोसिसमा छौँ। अब कपडा ओढ्ने भएन भने उसको पनि टेन्ट रहेछ, अब त्यो यो माथि टेन्ट खप्टाएर ओढेर सुत्दिने हो। गुड नाइट, ल भोलि बिहान भेटौँ ल।
गुड मर्निङ,
रहन्छ।
बिहान भयो, सर्भाइभ गरियो यो नाइट जसो तसो। निन्द्रा त लागेन, सुतेको छैन, आँखा कस्तो रातो भयो। हिजो खच्चडले चाहिँ भारी बोकेर त्यत्रो घन्टा हिँड्यो, अस्ति पनि दिनभरि गाडीमा बस्यो। अनि राति सुत्ने बेलामा त्यो कताको ग्रुप आएर रहेछ, मिडल एज रोल्पातिरको कतातिरको भन्थ्यो, तिनीहरूले सबै स्पिकर बजाएर ए मादल बजाएर नाचेर हैरान गर्यो, सुत्न पाएन। आज मजाले निदाएला भनेको आँखै जोडिएको छैन यार, के अचम्म हो यो। अनि यो विन्ड सिटर, अनि यो तल नि दुई तिनवटा लगाएको थपेर बल्ल सुत्न सकिएको। के अरेको त्यस्तरी त्यो कुकुरले डरै लाग्दो त, टेन्सन भयो। यो लाइटरै बलेन कि, हिजो नि त्यस्तै भएको थियो, घोटी घोटी बालेको बल्ल तल, आज त एकचोटि पनि बलेन यार।
हजुर।
चिया खान लाग्यो, यी चिया पकाउनु लागेको, टेन्सन भयो। ल सामान प्याक गरेर सकियो। अब अगाडिको भ्यू यता जाने भनेको अब लाइटर बले छैन, बिग्रियो क्या लाइटर, बल्दै बलेन। अब माथि गएर यहाँ टेन्टहरूमा सोध्न पऱ्यो कसैसँग छ कि, सबैले ग्यास युज गर्दो रहेछ, अब ग्यासमा युज गर्ने लाइटर मात्रै होला कि। टेन्सन भयो। चिया खाने भनेको केही नि खानु पाएन। अब माथि निस्किन्छौँ अनि त्यसपछि सोधपुछ गर्छौँ के हुन्छ, त्यसपछि भेटौँला है त। पार्ट 1 यहीँ इन्ड गरिदिन्छु। अब माथि निस्किने त्यसपछि के हुन्छ कता गइन्छ त्यो फिक्स छैन। Thank you so much for watching. अर्को भिडियोमा भेटौँला अर्को पार्टमा है त। यहाँभन्दा तल ढोरपाटन रमाइलो लाग्छ। तिमीलाई यहाँ रमाइलो लाग्छ कि तलतिर बबाङतिर?
रहेछ त्यहाँ।
बा।